हेटौडा 9 स्थित कर्णावती छ्योदेन गुम्बा परिसरमा शनिबार बिहान राष्ट्रिय युवा संघ नेपाल मकवानपुरको पहलमा वृक्षारोपण गरिएको छ।
युवा संघको एक महिने वृक्षारोपण अभियान अन्तर्गत गुम्बाको खाली जमिनमा फलफुल जातका 100 भन्दा बढी बिरुवा रोपिएका छन्। हरियाली हाम्रो पहिचान, वृक्षारोपण हाम्रो अभियान भन्ने नाराका साथ असार 14 गतेदेखि साउन 14 गतेसम्म देशभर एक महिना वृक्षारोपण अभियान सञ्चालन भइरहेको छ। अभियानले हरियाली विस्तारमा योगदानका साथै पर्यावरण मैत्री बनाएको छ। अभियान केवल बिरुवा रोप्ने कार्यमा मात्रै सीमित नभई भविष्यप्रतिको लगानी, स्वच्छ वातावरण र जैविक विविधता जोगाउने उद्देश्यका साथ वृक्षारोपण गरिएको अध्यक्ष राजेश नगरकोटीले बताएका छन्। त्यसैगरी थाहानगरको पालुङ क्षेत्रमा उक्त दिन युवा सङ्घले वृक्षारोपण गरेको उनले बताएका छन्। कार्यक्रममा नेकपा एमाले केन्द्रीय सदस्य तथा मकवानपुर इन्चार्ज रामेश्वर राणाको प्रमुख आतिथ्यता रहेको थियो। त्यसैगरी बागमती प्रदेश कमिटी सदस्य तथा पूर्व मन्त्री एवं प्रदेश सभा सदस्य एकलाल श्रेष्ठ, एमाले जिल्ला कमिटी उपाध्यक्ष हिदम लामा, सचिव सीता विष्ट, उपसचिव आरती पाठक र फुर्बा लामा, युवा सङ्घका केन्द्रीय कमिटी सदस्य एवं मकवानपुर इन्चार्ज प्रतिमा श्रेष्ठ, केन्द्रीय सदस्य सागर पाण्डे, हेटौँडा वडा नम्बर 9 का अध्यक्ष सुकाराम केसी, वडा नम्बर 15 का अध्यक्ष सुनिल मोक्तान लगायतकाको सहभागिता रहेको थियो।
यसरी राष्ट्रिय युवा संघ नेपाल मकवानपुरले गुम्बा परिसरलाई हराभरा बनाउँदै युवा अभियानलाई अगाडि बढाइरहेको छ।